नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण। आज वरुथिनी एकादशी व्रत हो। हजुरहरू समक्ष वरुथिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर आज पनि म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई ओम टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस् र भगवानको कृपा आशीर्वाद प्राप्ति होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। श्रद्धापूर्वक वरुथिनी एकादशीको मात्र व्रतकथा श्रवण मात्रले पनि सम्पूर्ण जान अनजानका पापहरू नाश हुने, पितृहरू पनि प्रसन्न हुने र आफ्ना इष्ट देवी देवताको पनि कृपा आशीर्वाद मिल्ने भनेर यसरी भनिएको छ। त्यसैले हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि कथा मात्रलाई भए पनि पुरा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको जय। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। वरुथिनी एकादशी व्रतको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णसँग यहाँ प्रश्न गर्नुहुन्छ, वैशाख स्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। हे मेरो भगवान, हे वासुदेव, वैशाखको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ प्रभो, लौ न बताइदिनुहोस् न भनेर यसरी प्रश्न गर्नुभयो। त्यसको महिमा मलाई बताइबक्सियोस् न प्रभो, हजुरलाई म बारम्बार नमस्कार गर्दछु, हजुरको चरणमा म पर्दछु, मेरो भगवान मलाई कथा सुनाइदिनुहोस्। श्री कृष्ण भन्नुहुन्छ अगाडि गएर युधिष्ठिरजी महाराजको यस्तो इच्छा भइसकेपछि भन्नुहुन्छ, सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुथिनी वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। हे राजन, यस लोकमा परलोकमा पनि सुख सौभाग्य दिने वरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। दुर्भगापि करो तेनाम स्त्री सौभाग्य मवाप्नुयात लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। वरुथिनीको व्रतको प्रभावले सर्वदा व्रतीलाई सुख शान्ति मिल्दछ अनि समस्त पापको नाश र नाना प्रकारका सौभाग्यको प्राप्ति पनि हुन्छ। विधवा स्त्री होस् अथवा साधवा होस् अथवा पुरुष पनि त्यस्तै किन नहोस्, वरुथिनीको व्रत बसे भने सुख शान्ति पाएर सौभाग्यमानी बन्दछन्। जसले वरुथिनी एकादशीमा सारा लोकहरूलाई भनेको वरुथिनी एकादशी सारा लोकलाई मुक्ति दिनेवाला रहेको छ र भुक्ति दिनेवाला रहेको छ। दुर्भगापि करोत्येनाम यसरी बताइयो नि, भुक्ति मुक्ति प्रदायिनी, भुक्ति र मुक्ति दुवै दिनेवाली वरुथिनी एकादशी हो। सर्व पापहरा नृणाम गर्भवास निकृन्तनी वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः धुन्धुमारादयस्साय राजानो भवस्तथा ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान भव। अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिन्छ यो वरुथिनी एकादशीले। गर्भवासको दुःखलाई छुटाइदिने वाली वरुथिनी एकादशी अनि गर्भको आगमनलाई मेटाइदिने वाली वरुथिनीको व्रतको प्रभावले नै मान्धाता स्वर्ग जानुभएको थियो, यसरी बताइयो। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गएका थिए। मान्धाता मात्रै हो त होइन, भगवान शिवजी पनि ब्रह्म कपालबाट छुट्नु भएको थियो। 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। श्रद्धावान यस्तु कुरुते वरुथिन्या व्रतं नर वाञ्छितं लभते सोऽपि इह लोके परत्र च। जो मनुष्यले 10,000 वर्षसम्म तपस्या गर्दछ त्यो तपस्याको फल बराबर फल केवल वरुथिनीको व्रतबाटै प्राप्त हुन्छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्यले वरुथिनीको व्रत गर्दछ भने त्यो यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउनेवाला हुन्छ, यसरी बताइयो। पवित्रा पावनी हेसा महापातकनाशिनी भुक्ति मुक्ति प्रदा हेसा कर्तृणाम नृपसत्तमा। पवित्र र अरूलाई पनि पवित्र पार्ने हो वरुथिनी, ठुला ठुला पापहरूलाई पनि नाश पारिदिनेवाली हो। हे राजश्रेष्ठ, जसले यसको व्रत गर्दछ त्यसलाई भुक्ति पनि मिल्छ, मुक्ति त मिल्ने कुरो भइगयो। अश्वदानान् नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानाद भूमिदानं तिलदानं ततोधिकं ततः सुवर्णदानं तु यन्नदानं ततोधिकम् अन्नदानात् परं दानं न भूतं न भविष्यति। हे नृपश्रेष्ठ, घोडाको दानभन्दा हात्तीको दान विशेष फलदायक हुन्छ। हात्तीको दानभन्दा भूमिदान महत्त्वपूर्ण छ। तिलहरूको दान भूमिदानभन्दा पनि अधिक फलदायक छ। तिल दानभन्दा पनि बढेर सुवर्णदान सुनदान छ। अनि अन्नदान त कता हो कता सुवर्णभन्दा पनि अधिक फलदायक हुन्छ। अन्नदानभन्दा ठुलो दान न त भयो न त हुनेछ। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम धेनुदानं च तत्तुल्यमित्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते। पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुन्छ। हे नृपोत्तम, हे श्रेष्ठ राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फलदाता बताएका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबरको हुन्छ। माथि कहिएका सबै दानभन्दा विशेष फलदाता विद्यादान हुन्छ। तत्फलं समवाप्नोति नरकृत्वा वरुथिनीं कन्या वित्तेन जीवन्ति ये नराः पापमोहिता। जो मनुष्य वरुथिनीको व्रत गर्दछ भने, अर्थात् वरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादानकै बराबरको फल पाउँछ। पापले मोहित वश भएका जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन् ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जान्छन्। कन्याले मात्रै दिएको खाएर बस्नु यो ठिक हुँदैन, आफूले कमाएर दिनुपर्छ। त्यसकारण हर तरहले कन्याको धन लिनु हुँदैन। ते नरा नरके यान्ति यावदा भूत सम्प्लवम तस्मात् सर्वप्रयत्नेन न ग्राह्यम कन्यका धनम। जो धन कन्या बेचेर लोभले त्यो धन जोसुकैले लिन्छन्, कन्यालाई कसैले बेच्छ, बेचबिखन गर्दछन् कन्यालाई र त्यसबाट धन लिन्छ भने त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो हुन्छ। यस गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनं शून्य जन्मनि राजेन्द्र ओतुर्भवति निश्चितम। त्यसकारण पुण्यको लेखा लगाउन त चित्रगुप्तले पनि सक्दैनन्। जो जन यथाशक्ति सावकाश अनुसार कन्यालाई गरगहनाले सिँगार पटार पारेर धन लगाएर कन्यादान गर्दछ भने त्यसको पुण्यको लेखाजोखा चित्रगुप्तले पनि गर्न सक्दैनन्। कन्यां वित्तेन यो दद्यात् यथाशक्ति स्वलङ्कृतां कृतां तत्पुण्य सङ्ख्यां कर्तुं हि चित्रगुप्तो भवत्यलं तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीं कांस्यं मांसं सुरान् मसुरान्नं चणकान् कोद्रवांस्तथा। यसरी बताइयो। प्यारो भक्त भागवत। अनि वरुथिनीको व्रत बस्ने भगवानका भक्तहरूले वैष्णव मनुष्यले अघिल्लो दशमीको दिन काँसको भाँडामा भोजन अनि मद्य, मांस, मुस्रोको दाल, चना, कोदो, साग, मह, अर्काको अन्न दुई छाक खानु, पुनर्भोजन गर्नु, मैथुन आदि गर्नु, स्त्री प्रसङ्ग गर्नु, यी 10 कुराहरूलाई त्याग्नु पर्दछ। शाकम मधुपरान्नम च पुनर्भोजन मैथुने वैष्णवो व्रतकर्ता च दशम्याम दशवर्जयेत। यी 10 कुराहरूलाई छोड्नै पर्दछ, यसरी बताइएको छ। अनि एकादशीमा पनि जुवा खेल्नु, दिउँसो सुत्नु, पान खानु, दत्युन लाउनु, अर्काको निन्दा गर्नु, चुगुलखोरी गर्नु, पतित निजहरूसँग कुरा गर्नु, क्रोध गर्नु, झुटो बोल्नु, यी 9 कुरो एकादशीको दिन गर्दै नगर्नु, चटक्कै त्यागिदिनु। अनि द्वादशीका दिनमा पनि काँसको भाँडामा खानु, मद्य मांस आदि खानु यो राम्रो हुँदैन, मह खानु राम्रो हुँदैन, झुटो बोल्नु राम्रो हुँदैन, व्यायाम कसरत धेरै गरिरहँदाखेरि पनि कतै समस्या हुन्छ कि आफूले सुस्त तरिकाले विचार पुर्याएर गर्नु, तेल घस्नु हुँदैन, अर्काको अन्न खानु हुँदैन, यी 12 कामहरूलाई पनि त्याग गर्नुपर्दछ हे राजन। यस्ता प्रकारले जसले जसले वरुथिनीको व्रत गर्दछ, वरुथिनीले तिनको तिनको सारा पाप नाश गरेर अन्तमा अक्षय अविनाशी गति दिन्छन्। भक्तवत्सल भगवानको जय। यसरी बताइयो। द्यूत क्रीणां च निन्द्रां च ताम्बूलं दन्तधावनं परापवादं वैशून्यं पतितैः सह पाषणं क्रोधं चैवानृतं वाक्यम् एकादश्यं विवर्जयेत् कांस्यं मांसं मसूरां च क्षौद्रं वितथा वासनं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने क्षारं तैलं परानं च द्वादश्यां परिवर्जयेत्। अनेन विधिना राजन् विहिता यैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयां गतिं। यसरी बताइएको छ। यस्तै प्रकारले यहाँ भनिएको छ, तस्मात् सर्वप्रयत्नेन कर्तव्या पाप भीरुभिः क्षपा ऋतनयाद भीतैर् नरदेव वरुथिनी। हे नरदेव नरेश, त्यसकारण क्षपारितनय अर्थात् सूर्यका छोरा यमराजका भयले थरथरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनी व्रत उपास्नै पर्दछ, बस्नु पर्दछ, यसरी बताइयो। पठनात् श्रवणात् राजन गोसहस्र फलं लभेत् सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते। हे राजन, वरुथिनीको यो यी बताएका कुराहरू भलै व्यक्तिहरूले गर्न सकेनन् अरे, यी सबै नियम पालन गर्न सकेनन्, तर यसलाई कथाको रूपमा सुने मात्रै भने पनि, यसलाई बारम्बार, एकचोटि होइन, बारम्बार दिनमा 2-4 चोटि 5-10 चोटि सुनेको सुने गरे भने यो सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्यफल उनीहरूले प्राप्त गर्दछन्। पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत। नर्क भनेको उनीहरूले देख्नु पर्दैन, सारा पापबाट उनीहरू छुट्दछन् र मृत्यु पछाडि विष्णुलोकमा गएर उनीहरू मजाले भगवानको सन्निधिमा बस्न पाउँछन्। भक्तवत्सल भगवानको जय। यति राम्रा कुराहरू रहेका छन् प्यारो भक्त भागवत। त्यसैले वरुथिनी एकादशीको सकेसम्म व्रत बस्ने प्रयास गरौँ, सकिएन भने पनि चोखो नितो रहेर कथालाई बारम्बार दिनभरि सुनौँ, रातिको समयमा पनि बेलासम्म हामीले कथा सुनौँ र आफ्नो जीवनलाई धन्य बनाऊँ र अरूलाई पनि सुन्ने मौका कुनै न कुनै माध्यमबाट सेयर गरेर हुन्छ, अरू सामुन्नेमा पुर्याएर हुन्छ, कसरी हुन्छ अरूलाई पनि सुनाउने प्रयास गरौँ भन्दै म आज्ञा चाहन्छु। जय श्री।